अमेरिकाको संघीय अदालतले नेपालको टीपीएस खारेजी नोभेम्बर 18 सम्मका लागि स्थगित गरेपछि नेपाली टीपीएस वाहकले वर्क पर्मिटको अवधि लम्ब्याउन कुनै आवेदन दिनुपर्ने नपर्ने बारे जिज्ञासा राखिरहेका छन्। युएससीआईएसले सोमबार नेपालको टीपीएस सम्बन्धी पृष्ठमा गरेको अपडेट अनुसार नेपाली टीपीएस वाहकले नोभेम्बर 18 सम्म अमेरिकामा रहन र काम गर्न कुनै आवेदन दिनु पर्दैन। युएससीआईएसले नेपालको टीपीएस बारेको पृष्ठमा नेपालको टीपीएस नोभेम्बर 18, 2025 सम्म कायम रहने र टीपीएससँग सम्बन्धित वर्क पर्मिट पनि नोभेम्बर 18 सम्म स्वत लम्बिने उल्लेख गरेको छ। युएससीआईएसले नेपालको टीपीएस अन्तर्गत जुन 24, 2025को म्याद सकिने मितिसहित जारी गरिएका वर्क पर्मिटको वैधता नोभेम्बर 18, 2025 सम्म स्वत विस्तार गरेको पनि उल्लेख छ, जसको अर्थ आवेदकले कुनै आवेदन पेश नगरी वा कुनै कदम नचालिकनै उनीहरूको वर्क पर्मिटको अवधि नोभेम्बर 18 सम्म लम्बिसकेको छ। यो स्वचालित विस्तार मार्फत नोभेम्बर 18, 2025 सम्म काम गर्न पाउने प्रमाणको रूपमा आफ्नो पहिलेको जुन 24 सम्मको म्याद भएको वर्क पर्मिट नै प्रयोग गर्न जारी राख्न सक्ने युएससीआईएसले जनाएको छ। साथै टीपीएस वाहकको वर्क पर्मिटको अवधि विगतमा पनि स्वत लम्बिने गरेकोमा नेपाली टीपीएस वाहकले जुन 24, 2018, जुन 24, 2019, मार्च 24, 2020, जनवरी 4, 2021, अक्टोबर 4, 2021, डिसेम्बर 31, 2022, जुन 30, 2024 सम्म म्याद भएका वर्क पर्मिटहरू पनि प्रयोग गर्न पाउनेछन्। अमेरिकामा काम गर्न पाउने प्रमाणित गर्न रोजगारदातालाई जुन 24मा म्याद सकिएको वर्क पर्मिट देखाउन सकिनेछ भने सरकारी एजेन्सीहरूले नेपाली टीपीएस वाहकको आप्रवासन स्थिति निर्धारण गर्न आवश्यक भएमा पनि उक्त वर्क पर्मिट देखाउन सकिने युएससीआईएसले जनाएको छ। स्वचालित विस्तारको घोषणा गर्ने फेडरल रजिस्टर सूचनाको प्रतिलिपि समेत पेश गर्न भनिए पनि अहिलेसम्म युएससीआईएसले त्यस्तो सूचना फेडरल रजिस्टरमा भने प्रकाशित गरेको छैन। यद्यपि त्यस्तो सूचना छिट्टै प्रकाशित हुने अपेक्षा भने गरिएको छ। कानून व्यवसायीहरूले अहिलेका लागि अदालतको निर्णयलाई नै त्यसको आधार मान्न सुझाव दिएका छन्। अदालतले अगस्त 14, 2025लाई प्रारम्भिक मुद्दा व्यवस्थापन सम्मेलनको लागि सुरक्षित राखेको छ भने अक्टोबर 9, 2025लाई थप मुद्दा व्यवस्थापन सम्मेलनको रूपमा राखेको छ। अदालतले नोभेम्बर 18, 2025को दिउँसो 2 बजे प्रारम्भिक निषेधाज्ञा सुनवाईको लागि सुरक्षित राखिरहेको छ। नोभेम्बर 18मा हुने सुनवाईपछि टीपीएस खारेजी स्थगन थपिन सक्ने अदालतको निर्णयमा उल्लेख छ। नेसनल टीपीएस अलायन्स र सात व्यक्तिगत वादीहरूले जुलाई 7, 2025मा ट्रम्प प्रशासनका विरुद्ध मुद्दा दायर गरेका थिए। यो मुद्दाले होन्डुरस, नेपाल र निकारागुवाका नागरिकहरूको लागि टीपीएस अन्त्य गर्ने ट्रम्प प्रशासनको निर्णयलाई चुनौती दिएको हो। मुद्दाले प्रशासनिक प्रक्रिया ऐनको उल्लङ्घन, जातीय द्वेषका कारण।